हामी यहीँ हुन्छौँ, हामी यहाँबाट छोड्नेवाला छैनौँ। भ्रष्टहरूको विरुद्धमा, बालुवाटार बस्तीहरूको विरुद्धमा, गिरिबन्धुहरूको विरुद्धमा, लाउकाहरूको विरुद्धमा, यो सरकारको विरुद्धमा, विदेशीको विरुद्धमा हामी अब यो खुला रहनेछौँ। सारा लाखौँ जनताहरू यहाँ आउँदै हुनुहुन्छ, सारा लाखौँ जनताहरू, युवाहरू, त्यसपछि सामाजिक अभियन्ताहरू सबै आज पशुपतिमा आएर उनको आमन्त्रण अनुरोध गर्दछु। अब हाम्रो लडाइँ पुनः मैले बयान दिनुपर्छ, मैले उत्तर दिनुपर्छ, मैले पशुपतिमा मेरो छु, म यहाँबाट बाहिर जानेवाला छैन। म 10 दिन फर्केर एक महिना पनि फर्केर मर्न पर्ने म मर्न तयार छु। म यहाँबाट ढुक्नेवाला छैन। जसले जे गरे पनि, जसले जे गरे पनि म जानेवाला छैन। कारण केही खुलाइएको छैन। अपहरण शैलीमा, आतङ्कवादी शैलीमा यिनीहरूको आफ्नो जुन वास्तविक स्वरूप देखाएर राष्ट्र शान्ति विश्व कल्याणको लागि र अनाथ बालबालिकाको लागि सारा नेपालीको सुख शान्ति र समृद्धिको लागि काम गरेका मान्छेलाई आज एकैछिन धरपकड गर्ने, हाम्रा साथीहरूमाथि हातपात गर्ने, मोबाइलहरू लुट्ने, आक्रमण गर्ने। साथीहरू ध्यान दिनुहोला, कोही पनि पुलिस प्रशासन यहाँ छिर्न नसकोस्। यदि छिर्यो भने यो रण मैदान बन्नेवाला छ, रण मैदान बन्नेवाला छ। साथीहरू, म
हो त्यही त। होइन, अनि किन यस्तो गरेर आजै समाएको त भन्यौँ हामीले। आजै किन यस्तो गरेको भन्दाखेरि उहाँहरूले मिसनले भन्नुभएको छ। अहिले के हुन्छ, आउँछन्। ल सुन्नुहोस् न, तपाईँहरूलाई जति चिन्ता छ हामी सबैलाई उही चिन्ता छ क्या।
गृहमन्त्री यही आउनुपर्छ, हात छ त नभए हुँदैन, नभए मान्दैनौँ। गृहमन्त्री यही आएर माफी माग्नुपर्छ, यही आएर लिखित गृहमन्त्रीले हाम्रो गुरुमाथि, हामी सबैमाथि, आज महिलामाथि, भाइमाथि प्रहार भएको छ, नभए हुँदैन, हामी मान्दैनौँ। धन्यवाद। गृहमन्त्री आउनुपर्छ।
सबै कुरामा हामीलाई चित्त बुझ्यो। हामी पनि यहाँनिर सबैजना एक हौँ भनेर आयौँ। हाम्रो गुरु हामीले मानिरहेको यत्रो वर्षदेखिको गुरु मान्दै आएको मान्छेलाई आज हात लगाउँदा हामी चुप लाग्छौँ? कुन आधारले चुप लाग्छौँ हामी? अनि अर्को कुरा, यो के यहाँ साह्रो खेल भइरहेछ मिसअन्डरस्ट्यान्डिङ भनेर टुङ्गाउनलाई? के हो मिसअन्डरस्ट्यान्डिङको मिनिङ? हामी पनि त्यही गल्ती गरौँ, हामी पनि जान्छौँ त्यही उठ्ने आउने मिसअन्डरस्ट्यान्डिङ भनेर हामी भन्छौँ। हामी किन चुप लाग्ने? त्यो दुईजना जो शिविरमा आएको त्यही मान्छे यहाँ आएर गुरुको अगाडि खुट्टा ढोग्नु पर्यो। नभए हामी चुप लाग्दैनौँ। त्यति मार्छ।
लाइभ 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 दिनु, लाइभ दिनु, लाइभ लाइभ।
कोही पनि मुझे टच नगर्नु पाओस् घेरा, कोही पनि टच नगर्नु पाओस् घेरा माछ।
आदरणीय साथीहरू, आदरणीय भक्तहरू, मलाई गिरफ्तार गर्नको लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। सबै भक्तहरूलाई पशुपतिमा आउनको लागि आग्रह गर्दछौँ। लाइभ गर्नु त। ए अनुजलाई बोलाउनु, सबैलाई भाइ, सबै स्टाफलाई बोलाउनु, सबै स्टाफ। सबले लाइभ जानु न भने आफ्नो मोबाइलबाट सबैलाई भक्तहरूलाई बोलाउनु न। सर महाकाललाई बोलाउनु, महाकाल आइसक्यो। लाइभ गर्नु, पानी ल्याउनु त, पानी खाउँ, पानी खाउँ। लाइभ माइक खोलो न, माइक खोलो न, माइक खोल्नु न। भन्नु त, एनबीबाट लाइभ गर्नु न। प्रहरी प्रशासनले गिरफ्तार गर्न खोज्यो गुरुलाई कार्यक्रम सकेपछि। सर कुमार सर उताको। ए भाइ लाइभ भएन कि, यहाँ आउन, सबैले हेर्नु भएन नि त।
दुईजना
आदरणीय श्रद्धालु मेरा शुभचिन्तक साथीहरू, अहिले कोटिएमको समापन सँगसँगै गौशालाको प्रहरीले म प्रहरी हुँ भन्दै एक अकस्मात मलाई भ्यानमा हाल्न खोजिएको छ। सारा भक्तहरूलाई पशुपतिमा आउनको लागि म आग्रह गर्दछु। सबैले लाइभ गइरहनुहोस् है साथीहरू। आम भक्तहरूलाई म आमन्त्रण गर्न चाहन्छु।
हाल्न लाउनु त मेरो पेजबाट पनि, मेरो पेजबाट।
सबैलाई फोन गरेर बोलाऊ।
केही हुँदैन, पानी खाइस। पानी अनि त्यहाँ जानु पर्यो नि त हामी।
ल, राधे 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 राधे।
ल बोलिस।
श्रद्धेय श्रद्धालु भक्त सज्जनहरू, मेरा शुभचिन्तकज्यूहरू, ऐतिहासिक कोटी होम सफल भएपछि विदेशी षड्यन्त्रको इसाराले केपी ओली सरकारले अहिले यतिखेर गौशालाको प्रहरी म हुँ भन्दै प्रहरीको भ्यान ल्याएर सिभिलमा आएका प्रहरीको बाइक राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ। आम भक्तहरूलाई पशुपतिमा हंस मण्डपमा आउन आह्वान गर्दछौँ। अब यो आन्दोलन रोकिँदैन साथीहरू,
रोकिँदैन, अब आन्दोलन जारी हुन्छ। खबरदार, चोर पुलिस
अब बङ्गलादेश अब सुरु भयो, बङ्गलादेश जति सुरु भयो। अब सारा सामाजिक अभियन्ताहरू, धार्मिक अभियन्ताहरू, सनातन धर्मीहरू पशुपतिमा आउनुहोस्, पशुपतिमा आउन आएर छौँ।
त्यो केटा गएर 5 जना बस,
चारैतिर सिल बन्द गर।
अब हामी केही छोडिँदैन।
मेन घेरा नहटाउ, घेरा नहटाउ, कोही पनि भित्र छिर्न भएन, घेरा नहटाउ।
भइरहेको छ। 162 जनाले हेरेको छ गुरुदेव, 162 जनाले हेरिरहेको छ गुरुदेव। यो पानी पऱ्यो पक्ष त पुस्यो त।
कोही पनि जाँदैन है, भात पकाउन भन।
आएर देखाउ मात्र, लडेर देखाउ। अब
गुरुदेव लिस्यो त।
सब आदरणीय फेसबुकका साथीहरू, मलाई गिरफ्तार गर्नको लागि धर्मको हिन्दू राष्ट्रको माग राख्यो भनेर मलाई चाहिँ गिरफ्तार गर्न पुलिस आइरहेको छ। सारा भक्तहरू, देशवासीहरूलाई म पासपोर्ट क्षेत्रमा हंस मण्डपमा आमन्त्रण गर्न चाहन्छु। ज्यान चला हामी छोड्नेवाला छैनौँ।
भित्र मुजी आउन दिने होइन कसैलाई नि।
यो उतातिर फर्काउनु कसरी? सबैजना भक्तहरूलाई पशुपति आउनको लागि गौशाला प्रहरीले मलाई लान खोज्दैछ। केपी ओली सरकारले जुन गर्यो आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेको छ। यतिखेर कसको आदेशमा यो गरिँदैछ? चोरहरूले। सबलाई बोलाउनु, देशभरिका सब कसरी गर्छ?
हजुरलाई केही हुन दिन्न,
सबैजना
घेरा लाउ पुरै।
गरु सबै बोलाउनु न, स्टाफहरू सबै बोलाउनु, सबैले फोन हाल्नु न।
पानी छ।
मैले भनेको कुरा
त्यो त चान्सै छैन नि त, लाने त चान्सै छैन भने।
अब भित्र छिर्नै पाउँदैन।
अब विद्रोह हुन्छ। बङ्गलादेश जस्तै आह्वान गर्दछु सबै देशवासीहरूलाई, हिन्दू सन्त सनातनी धर्मावलम्बीहरू, वेद मान्नेवाला, बौद्ध मान्नेवाला, किराँत धर्म मान्नेवाला, विदेशीको षड्यन्त्र विरुद्ध अब हामी लड्छौँ। मर्न परे मरिन्छ। पुलिस प्रशासन यहाँ आयो भने त्यसको प्रतिकार गरिन्छ। यो उतातिर फर्काउनु त। धेरै भयो पानी।
बाहिर अर्को
सबलाई आह्वान गरौँ न, सबै लाइभ जानु न साथी हो।
गुरुदेव
यनीबाट लाइभ हालौँ न।
सबैबाट पोस्ट हराइदिन्थ्यो।
हालिदिनु, सबैमा पोस्ट हालिदिनु न। होइन, बालेश्वर गुरुलाई प्रहरीको धरपकड भनेर हाल्नु न।
त्यहाँनिर सर
ल
लाइन त्यो भिडियो हालिदिन्छौँ हामीले सबैबाट भर्खर बोलेको।
हुन्छ, त्यो लाइभ पनि गर्ने कि पोस्ट गर्दैछु न, पोस्ट सबै। अब हेर्छौँ अब कसको तागत कति रहेछ भन्ने कुरा। होइन, ए बसी छैन।
हामी छौँ गुरु।
ल ल, लाइभ लाइभ हेर, पुलिस आइरह, पुलिस।
गुरुदेव म बोलाउँछु, म लाइभ गर्छु। ठिक प्रमाणले आइसिन्छ। गुरुदेव खै गुरुदेव, स्टेज मुनि हाल्नु न, स्टेज मुनि गुरुलाई, स्टेज मुनि हाल्नु, गुरुलाई स्टेज मुनि हाल्नु, स्टेज मुनि हाल्नु। गुरुदेवलाई समाउनु, गुरुदेवलाई समाउनु, तपाईँहरूको दिमाग छैन, गुरुदेवलाई समाउनुहोस्। सर झोला
लाइभ छ, लाइभ छ। प्रतिमा उप्रेती मिसमाथि, प्रतिमा उप्रेती मिसमाथि पुलिसले जानुस् न तपाईँहरू। नेपाली प्रहरी मुर्दाबाद, मुर्दाबाद। नेपाली प्रहरी मुर्दाबाद, मुर्दाबाद।
सबै लाइभ छ है। हामी चाहिँ नबोल्नु।
मिस मिस रुने टाइम होइन है, यो रुने टाइम होइन नि। तपाईँहरूले सुरक्षाको नाममा हामीलाई धोका दिनु भएको छ।
ओइ माथि माथि एउटालाई छिर्न नदियो है। पुलिसको अत्याचार अति भयो, पुलिस मुजी
यत्र मिडिया कहाँ गए? यत्र कन्ट्र्याक्ट गरेका मिडिया कहाँ गए? अस्मितालाई फोन गर्नु, अस्मितालाई। यत्र कन्ट्र्याक्ट गरेका मिडिया कहाँ गए यति बेलामा?
यो पुलिसको काम चाहिँ के हो?
रङ्गिला मिस, रङ्गिला मिस, यो गुरुदेवको मोबाइलबाट लाइभ भइरहेछ।
यो पुलिसहरू सुरक्षा कर्मी हो कि मान्छेको ज्यानमारा गर्न हो? गुन्डा गर्थ्यो कि पुलिस हो? साला पुलिसको नाममा कलङ्कहरू के को? योहरू सुरक्षाकर्मी हो कि ज्यानमारा हो? अर्कालाई आएर हातपात त्यसो गर्नु पाइन्छ? अब आज त हातपात गर्नु।
यिनीहरू गलत भयो क्या, अहिले पछाडि हटेको कारण
होइन। योहरू सुरक्षाकर्मी हो कि ज्यानमारा होइन?
यिनीहरू ज्यानमारा हो।
साला पुलिसको नाममा कलङ्कहरू। मार्दियो ज्यानमारा, ए ज्यानमाराहरू मार्दियो। हात किन हालेको त? कुन चाहिँ गर्नु, कुन चाहिँलाई कुन चाहिँसँग बिकेको छ यो पुलिसहरू?
त्यो कलाकारसँग बिकेको।
ओए कुन चाहिँसँग बिकेको छ तिमीहरू?
मान्छेलाई केही कुरा गर्दा पनि
मान्छेलाई केही पर्दा सहयोग गर्ने होइन पुलिसहरू, साला ज्यानमाराहरू।
त्यो मान्छे
अब आइज फेरि हात हाल्नु। साला पैसामा बिक्नेहरू साला
लाइफमा त्यस्तो होइन, अहिले हामीले हाम्रो तर्फबाट नराम्रो नबोलौँ,
के हुन्न। नराम्रो गर्नु त यिनीहरूले हो नि त, हात हाले त यिनीहरूले हो नि त।
मिसलाई नलानु के, मिसलाई लिएर आउनु, मिसलाई लिएर आउनु के।
लाइभ गरिरहनु है, लाइभ गरिरहनु,
त्यो मिसलाई लिएर आउँदा, मिसलाई लिएर आउँदा, मिसलाई लाइभ गर्नेको एकजना आउन। औ राजेन्द्र भैया लाइभ गर्दा ल।
सबै मिडियालाई बोलाउँछ हामी यहाँ है। सबै फोन एकछिन तर त्यो कसरी लिएको छ हाम्रो संस्थामा मान्छे कसरी लिएको छ? एकछिन।
फेसबुक लाइभ हो, फेसबुक लाइभ हो, फेसबुक लाइभ हो।
एकजना लटाउ, एकजना लटाउ।
ल ल के भन्नु, ल आउनु, ल ल ल आउनु, ल गुरु बोल्नु।
यहाँ गरिरहेछ।
तपाईँलाई के गरेर अरे पशुपतिमा भन्नु त?
श्रद्धेय सज्जन भक्तहरू,
कसले रक्सी खाएर तपाईँलाई आएर हात हाल्यो होइन?
रक्सी खाएर पुलिसले गौशालाको पुलिस भन्दा सिभिलमा आएर मलाई हातपात गर्ने प्रयास
यहाँनिर
पुलिसले गुन्डागर्दी गर्यो,
गरियो।
सुन, यो गुन्डागर्दी भयो, पुलिसको गुन्डागर्दी भयो,
पुलिसको सरासर्ती गुन्डागर्दी भयो।
हाम्रा साथीहरूलाई
गुन्डागर्दी
हाम्रो स्वामीलाई हामी कोटीहरूमा बसेर उस गर्दा गर्दा स्वामीलाई आएर रक्सी खाएर हात हाल्यो।
लागेको छ, सबले लाइक गर्नु। सारा जनताहरूलाई पशुपति आउन आग्रह गर्दछु। बङ्गलादेशको आन्दोलन अब आगो सल्कियो।
सल्कियो जसरी हो, जसरी भए पनि हाम्रो गुरुले न्याय पाउनु पर्यो। हाम्रो गुरुले जसरी भए न्याय पाउनु पर्यो,
पुलिसको आइजिपीले गरेर गरिरहेको छ।
जोसुकै होस्। प्रधानमन्त्री आए पनि केही हुँदैन। हामीले गुन्डागर्दी गरेर बस्या हो होइन नि?
छोडिने छैन। पशुपति अब रण मैदानमा परिणत हुन्छ।
पर्यो हो, यहाँ मुनि पुलिसको गुन्डागर्दी भयो, यहाँ पुलिसको गुन्डागर्दी।
गुन्डागर्दी भ्रष्टाचारीको
यहाँ छ ऊ, यहाँ यी यो समाउनु त, ओ यो समात त। ल ऊ गुन्डा, यी सबजना गुन्डागर्दीहरू, ऊ सब गुन्डाहरू, सब गुन्डाहरू
सबै गुन्डाहरू बिना आएर
ल है, बिना गल्ती आएर यहाँनिर यस्तो गर्ने, हेलमेट सेलमेट लाउने, ल सब जुम होइन, सब जुम।
पहेँलो पहेँलो पहेँलो।
मेरो दिदीहरू सबलाई जति सबलाई हात हाल्नु भएको रहेछ। ल ल है, अरू नै
फेसबुक लाइभमा छौँ हामी यहाँ।
टोपीवाला छ नि, टोपीवाला ओइ सुन सुन
सबैले भिडियो गर्नु।
जुम गरेर देखाउनु न त्यसको अनुहार।
ओइ ओइ सुन्न ओइ ओइ सुन्न बेचा, ओइ सुन्न बेचा,
उता उता यिनीहरू यो हेलमेट लगाएर आउने हो।
हेलमेट लाउने उ त्यहाँ म भन्दैछु उ त्यहाँ हो।
देखा त, ओइ ओइ पुलिसको गुन्डागर्दी धेरै भयो
यता देखाउ।
सरकारको नुन खाएपछि सरकार जनताको
जनताको सुरक्षा गर्न छोडेर उल्टै हातपात गर्दै हिँड्ने।
त्यही पनि सुन्न, त्यही पनि पुजारी
त्यही पनि हामी हाम्रो एकदम मेहनत
ए बाबा हामीले यहाँ के हामी यहाँ जाँड रक्सी खाएर बसेर झगडा गरेर बस्या हो।
ऐतिहासिक कोटी
यहाँ यत्रो कोटी होम छैन यहाँ हाम्रो यत्रो साउनको महिनामा, अनि आएर यसरी मैले गुरुलाई हात हाल्नु मिल्छ?
सफल भयो भनेर विरोध गर्न आएका
यो भएन। हाम्रो स्वामीले जसरी भए पनि न्याय पाउनु पर्यो।
पाउनु पर्यो।
नेपाल अधिराज्यभरिको सब नेपाली भोलि मुली आन्दोलनमा उठ्न पर्यो।
बिना गल्ती हात हालेका
साउन्ड ल्याउनु त, साउन्ड ल्याउनु त, साउन्ड बजाइदिनु न, माइक ल्याउनु न, माइक ल्याउनु,
माइक ए साँच्ची मोबाइल कसको हो?
कसको मोबाइल हो? माइक
मोबाइल
गुरु, हजुरको मोबाइल।
माइक खोलिदिनु न प्लिज, माइक खोल्नु न। मैले
माइक माइक खोलिदिउ न।
लाइभ हेरेको छ
मेरो
जसरी भयो नि सबैजना आइदिनु पर्यो।
मेरो गुरुलाई अन्याय चाहियो, चाहियो चाहियो।
चाहियो।
गुरु गुरु
गुरु हजुर बस्नु, गुरु बस्नु, गुरु बस्नु। खै मेरो मोबाइल
Gap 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 gap.
Mic ल्याउन, माइक ल्याउन भाइ।
पानी पिउनु धैर्य हुनु केही छैन।
मेरो दादा, ए सरी है,